यहाँ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी दिन लाग्नु भएको छ। यसमा यहाँले जितका आधारहरू के देख्नु भएको छ?
नेपाली कांग्रेस राजनीतिक परिवर्तन नेपालमा भएको हरेक राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका निभाएकै हो।
हजुर।
अहिलेसम्म राजनीतिक स्थिरताको लागि नेपाली कांग्रेसले त्यस अनुसारको स्कुलिङ भएको हो। अब नेपाली कांग्रेसलाई 21औं शताब्दी 78-79 21औं शताब्दीको कांग्रेस बनाउनको लागि यसलाई प्रविधिसँग जोड्नै पर्छ। जनताले चाहेका विकास र समृद्धिका र विश्वमा जुन किसिमबाट वैज्ञानिक विकास भएको छ त्यो हिसाबमा वैज्ञानिक नेपाली कांग्रेसलाई एउटा वैज्ञानिक सोच लिनुपर्छ र यसमा प्राविधिकहरूको सहभागिता हुनुपर्छ। जुन किसिमका एउटा राजनीतिबाट वितृष्णा जस्तो भएको छ, पढालेखा मान्छेहरू र प्राविधिकहरू राजनीतिमा जानु हुँदैन, यो फोहोरी खेल भयो। जुन किसिमको वातावरण बनाएको छ यसलाई चिर्नको लागि र नेपाली कांग्रेसले जसरी राजनीतिक स्थिरता र राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका निभाएको छ सोही अनुसार अब नेपाललाई समृद्ध बनाउन, युवालाई रोजगार दिन सम्म र अन्य विकासका कार्यक्रमको पनि नेतृत्वदायी भूमिका निभाउनको लागि मैले आफूले आफ्नो अनुभवबाट प्राप्त भएको सहयोग ज्ञानको आधारमा सहयोग गर्नको लागि मैले उम्मेदवारी दिएको हो। जस्तो कि अहिले हेर्नुहोस्, बत्ती हामी कहाँ जति पनि छन्, म अस्ति लुक्ला गएको थिएँ, छिनछिनमा बत्ती गएको गए थियो। त्यस्तो पर्यटकीय क्षेत्रहरूमा बत्ती हुँदा हुँदै पनि त्यसको राम्रोसँग व्यवस्थापन हुन सकेका छैन। काठमाडौँ सिटीमा पनि टुकटुकी बल्या जस्तो बत्ती बलेको हुन्छ, रिङ रोडमा बत्तीको व्यवस्था छैन। जुन कुराहरू सम्भव छ त्यसमा पनि अलिकति पहलकदमी गएर यसलाई छिटो छिटो होस् र यस्ता कुराहरू नेपाली कांग्रेसले यसको नेतृत्व ल्याओस्। राजनीतिक वृत्तमा स्वास्थ्य क्षेत्रमा भएका जुन विकृतिहरू छन् त्यसको लागि अहिलेसम्म नेपाल चिकित्सक सङ्घको अध्यक्षको हैसियतले दबावमूलक कार्यक्रमहरू मैले उठाएको थिएँ। अब यसलाई एउटा राजनीतिक एजेन्डाको रूपमा नेपाली कांग्रेसले ल्याओस् भनेर, चाहे त्यो स्वास्थ्यको कुरा होस् या अथवा कृषिको मलको समस्या होस् अथवा विकासका कुरा होस्, यस्तो कुराहरूलाई बाहिरबाट र यत्रो दिनदेखि त बोल्दै आएको हो। अब नेपाली कांग्रेसको नेतृत्वमा र नीतिमा प्रभाव पार्न सकिन्छ कि भनेर त्यो विश्वासका साथ मैले नेपाली कांग्रेसको केन्द्रीय सदस्यको उम्मेदवारी दिएको।
यहाँहरू जस्तो एउटा वरिष्ठ चिकित्सकहरूको सुझाव पार्टीले लिन्छ नै भन्ने यहाँलाई लाग्छ?
हो, त्यसैको लागि उम्मेदवारी दिएको हो। यदि केन्द्रीय समितिमा बस्न पाएको भए र पटक पटक उहाँहरूलाई यसको आवश्यकता र आम नागरिकको चाहना भन्यो भनेदेखि त त्यसको त प्रभाव पर्छ जस्तो मलाई विश्वास भएको हुनाले मैले यसमा उम्मेदवारी दिएको हो।
तर राजनीतिक नेतृत्वहरूले त कतिपय विषयमा कहिलेकाहीँ सुझाव त हजुरहरू जस्ताको सुझाव पनि त नलिरहेको अवस्था देखिन्छ नि।
हो, सुझावहरू नलिए तर केन्द्रीय समितिमा यदि मलाई महाधिवेशन प्रतिनिधिहरूले पठायो भनेदेखि त्यहाँ त बाहिरबाट बोल्नु र त्यहाँभित्र गएर बोल्नुमा त पक्कै पनि त्यो प्रभावकारी हुन्छ भनेर नै म यसमा लागेको हो।
लामो समयदेखि स्वास्थ्य मन्त्रालयमा पनि स्वास्थ्य मेडिकल डाक्टरै स्वास्थ्य सचिव बनाउने प्रचलन पनि थियो, त्यो पनि पछि हटाइयो।
हो,
यहाँहरू
होइन, हटाइयो। अहिले पनि त्यहाँ डाक्टर साहब नै सचिव हुनुहुन्छ, प्रभावकारी भूमिका निभाउनुपर्छ।
हजुर हजुर
कसैले पनि कुनै जिम्मेवारी पायो भनेदेखि यो सदैवको लागि हुँदैन।
हजुर।
चिकित्सक या स्वास्थ्यकर्मी नै सचिव भएपछि त्यो प्रभावकारी भूमिका निर्वाह गर्यो भने त्यसको निरन्तरता हुन्छ। म अहिले पनि स्वास्थ्य मन्त्रालयमा काम गर्ने सचिवज्यूलाई आग्रह गर्छु कि उहाँले डाक्टर हो त्यही भएर सचिव भइहाल्छु भन्ने भ्रममा नपर्नुहोस्। तपाईँले पनि आफूले राम्रोसँग काम गर्नुहोस् र डाक्टर भएपछि काम चाहिँ राम्रो हुन्छ। जुन किसिमबाट हामीले सोचेका थियौँ त्यो अनुसारमा होस्, गर्नुहोस्, अन्यथा त्यसमा पनि परिवर्तन आउन सक्छ भन्ने अहिले पनि मेरो उहाँप्रति सुझाव छ।
यहाँले उठाउनुभएका मुद्दाहरू पोइन्ट पोइन्टमा भन्दाखेरि के के हुन् डाक्टर साहब?
सबभन्दा पहिले कुरा त नेपाली कांग्रेसले जसरी राजनीतिक परिवर्तन, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सङ्घीय नेपालको नेतृत्व लियो, त्यस किसिमबाट नै अब नेपाली कांग्रेसलाई 21औं शताब्दीको कांग्रेस बनाउनु छ, यसलाई वैज्ञानिक सोच लिनु छ, यो विकासहरूमा यसको नेतृत्व लिनु छ। नेपालमा भएका जुन स्रोत साधनहरू छ त्यसको आम नागरिकले उपयोग गर्ने किसिमको वातावरण सृजना गर्नुपर्नेछ। रोजगारीको लाई अहिलेसम्म नारामा मात्र सीमित भएको छ। लाखौँ मान्छे रोजगार, युवावर्गहरू आफ्नो शक्ति र क्षमताको दुरुपयोग नेपालमा गएर उपयोग गर्न सकेका छैनन्, विदेशमा गर्न गएका छन्। त्यसले गर्दाखेरि यी समग्र रूपमा नेपाली कांग्रेसले यसको बारेमा सोच बनाओस् र म यो सम्पूर्ण कुरालाई केन्द्रीय समितिमा राख्छु भन्ने विश्वास पनि म सबै महाधिवेशन प्रतिनिधिहरूले दिलाउन चाहन्छु।
यहाँको अब एउटा चिकित्सा क्षेत्रमा अध्ययन गरेको व्यक्तित्व अनि यहाँ चाहिँ राजनीतिमा नेपाली कांग्रेसमै लाग्नुपर्छ भन्ने आकर्षण कसरी भयो यहाँलाई?
किनभने दुईटा कुरा भयो। एक त मेरो चाहना के भनेदेखि म पक्कै पनि चिकित्सा पेसामा छु र म हरेक राजनीतिक व्यक्तिलाई के भन्छु भनेदेखि उहाँहरूले आफ्नो जीवनयापन गर्नको लागि आफै काम गर्नुपर्छ।
हजुर हजुर
यो अरूले चन्दा दिएर अथवा राज्यको ढुकढुकीको पैसा लिएर राजनीति गर्ने होइन।
हजुर
त्यसले गर्दाखेरि हरेक व्यक्तिले जो अहिलेसम्म खालि पूर्ण रूपमा राजनीति गर्नुभएको छ उहाँहरूले पनि 1 घन्टा 2 घन्टा 4 घन्टा रोजगार गर्नैपर्छ। आफ्नो जीवनयापनको लागि कोहीसँग पनि चन्दा माग्नुहुन्न। त्यही भएर म कुनै रोजगार गरिरहेका छु भनेदेखि त्यसलाई अन्यथा नलिन हुन म आग्रह गर्दछु। म अहिले चुनाव लड्दैछु, म कोहीसँग पनि चन्दा माग्ने पक्षमा पनि छैन, माग्दा पनि माग्दिनँ। त्यसले गर्दाखेरि राजनीति हो, अरूसँग चन्दा लिएर राजनीति गर्ने होइन।
हजुर।
आफैले रोजगार गरौँ, आफै कमाउँ, आफै खाउँ अनि देशको सेवा गरौँ भन्ने एक। दोस्रो कुरो किन नेपाली कांग्रेसमै, म नेपाली कांग्रेसले जुन मैले पहिले पटक पटक भने हरेक राजनीतिक परिवर्तनको नेतृत्व जननायक विश्वेश्वर प्रसाद कोइरालादेखि नै सबैले सुनेका नाउँ हुन्, सबै उहाँको भिजन र मिसन सुनेकै हो। मैले पनि त्यही विश्वासका साथ नेपाली कांग्रेसमा पहिलेदेखि लागेको हो र मलाई विश्वास छ अबको दिनमा पनि यो देशको विकास कसैले गर्न सक्छ, स्थिरता कसैले ल्याउन सक्छ, रोजगारको सिर्जना कसैले गर्न सक्छ भने त्यो हो नेपाली कांग्रेस र नेपाली कांग्रेसले त्यसको नेतृत्व लिनुपर्छ।
यहाँको जित सुनिश्चित छ?
यो त महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्ने हो।
कस्तो?
त्यसले गर्दाखेरि मलाई विश्वास छ कि उहाँहरूले मैले अहिलेसम्म 20औं वर्षदेखि जुन किसिमको काम गर्दैछु त्यो कामहरूको उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, भोट दिनुहुनेछ र त्यसपछि नै जितको सुनिश्चितता हुन्छ।
हजुर।
अहिले त म कसरी भनौँ र?
हस्, धन्यवाद।